त्यो मैले पनि मतलब आज बिहानै मतलब उसको मतलब जुन चाहिँ अन्तर्वार्ता जुन चाहिँ उहाँले आफ्नो फेसबुकमा जुन चाहिँ रिलिज गर्नुभएको छ त्यो मैले हेरेँ र मतलब एउटा मतलब मिरिकको लागि एउटा यो दुःखदमय मतलब कुरो पनि हो, मिरिकमा यस्तो नहुनुपर्ने। र जुन विषय लिएर आएको छ त्यो उहाँले मतलब मिरिकमा कतिवटा के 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 भएको छ भन्ने कुरोहरू गरेको छ, मलाई जहाँसम्म लाग्छ सत्य कुरो होला। र म आज मतलब भरसक आज नै बोलाउनेवाला थिएँ उहाँलाई, अफिसमा बोलाएर सोधखोज गरेर के रहेछ भन्ने कुरो। र यो विषय लिएर जुन चाहिँ मतलब लिएको छ मतलब मिरिकमा यस्तो किसिमको घटनाहरू हुँदैछ भनेर, र यो विषय लिएर म मतलब चाँडै नै आज हुनसक्छ या भोलि हुनसक्छ, म मतलब यहाँको एसडिपिओ, थाना प्रभारी र सायद एसडिओहरूसँग एडमिनिस्ट्रेसन विषय लिएर यो विषय लिएर चर्चा अवश्य नै गरेर यो विषय लिएर रोकथाम गर्ने हामीहरू अवश्य नै कोसिस गरेको हुन्छौँ। यो किसिमको मतलब मिरिकमा नहोस् भनेर यो किसिमको लागि हामीहरू अब कहाँबाट आउँदैछ के आउँदैछ मतलब यो मतलब एउटा हामीहरू मिटिङ बसेर थाना प्रभारीसँग, एसडिपिओसँग, ओसीसँग, थानासँग मिटिङ बसेर हुनसक्छ, एसडिओहरूसँग मिटिङ बसेर यो विषयलाई कुन किसिमले रोकथाम गर्न सकिन्छ र कहाँ कहाँ के भइरहेछ यो विषयलाई मतलब चाँडै इन्क्वायरिङ चाहिँ गराउने पक्षमा हामी छौँ।
र मिरिकको कतिवटा समाज, कतिपय समाजहरूको पनि कुरा गर्नुभएको छ उहाँले भिडियोमा है, र समाज र जनतालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब हेर्नु समाज अब यो विषय लिएर अब समाज र मतलब कसैलाई दोषाउने त कुरो आएन र मतलब समाजहरूले पनि जुन एनजिओहरूले पनि अवेरनेस गरेर कतिवटा कुरो रोकथाम गर्नुपर्छ, यो कुरो खानु ठिक होइन, यो कुरो नराम्रो कुरो हो भनेर त म समाज र एनजिओहरूले पनि भनिरहेको छ, गरिरहेको छ। र पनि अब विशेष गरी मेन कुरो के भन्दाखेरि यो कुरो चाहिँ एडमिनिस्ट्रेसन तर्फबाट मतलब रोकिनु पर्ने र एडमिनिस्ट्रेसनलाई मतलब यो विषय लिएर अवश्य नै म थाना प्रभारीसँग बसेर एसडिओहरूसँग बसेर यो कुरो अवश्य नै म मतलब कुरा उठाएको हुन्छु। र हाम्रो तर्फबाट के गर्नुपर्ने हुनसक्छ एनजिओहरूको मद्दत लिएर समाजहरूसँग बसेर पनि मिरिकको जुन चाहिँ समाजहरू छ एनजिओहरूसँग उहाँहरूसँग पनि बसेर हामी यो कुरो अवश्य नै हामीहरू कदम उठाउँछौँ। तर अब लकडाउनले गर्दाखेरि कतिवटा कुरो अहिले हामीहरू गर्नु सकेको छैनौँ, किनभनेदेखि हाम्रो पनि लकडाउनले गर्दाखेरि कतिवटा कुरो मतलब आफ्नो उसमा व्यवस्था त छ र त्यसले गर्दाखेरि यो कुरोलाई भुलेर चाहिँ अहिले हामीहरू कोभिडतिर गएकोले गर्दाखेरि हुनसक्छ बढेको हुनसक्छ। र यो विषयलाई अवश्य नै जहाँ जस्तो जे भए तापनि आज भोलि नै म थाना प्रभारीसँग एसडिओहरूसँग मिटिङ बसेर यो कुरोलाई अवश्य नै रोक्ने कोसिस गर्छौँ। र यसको लागि यो रोकथामको लागि अध्यक्ष भएको कारणले गर्दाखेरि मिरिकमा जति पनि एनजिओहरू छ, समाजहरूसँग छ, उहाँहरूलाई अवश्य नै बोलाएर यो विषय लिएर हामीहरू कुरा गरेर उहाँहरूको पनि मतलब हामीहरू उहाँहरूसँग पनि सरसल्लाह गरेर यो कुरोलाई चाहिँ अवश्य रोक्ने नै हामी कोसिस गर्छौँ। प्रत्येक गाउँमा प्रत्येक समाजसँग मिटिङ बसेर प्रत्येक गाउँमा हामी रोक्ने प्रयास गर्छौँ। सायद सबैजना नागरिकहरू जागरुकता भयौँ भनेदेखि यसलाई हामीहरू अवश्य रोक्छौँ। तर अब कतिवटा कुरो यस्तो हुन्छ, मतलब छिमेकीको हुन्छ र वल्लो घर पल्लो घर नराम्रो हुने, मतलब एउटा मतलब यो सिस्टम बसेर जान्छ। मैले आज कसैलाई कसैको नानीलाई तिम्रो नानीले ड्रग्स खाँदैछ भनेर बाबा मलाई अलिकति पुग्ने अलिकति नराम्रो घात पुग्छ, तर यो चाहिँ नहोस्। मतलब सम्झिनु पर्यो कि मैले कसैलाई रोक्दैछु भनेदेखि मेरै नानीलाई रोकिदिएको यो राम्रो कुरो भनेर सबैले अभिभावकहरूले सम्झिनु पर्यो। र यो विषय लिएर हामीहरू पक्का अवश्य नै हामीहरू प्रत्येक गाउँमा, प्रत्येक वार्डमा र प्रत्येक एनजिओहरू लिएर प्रत्येक समाजहरू लिएर हामीहरू अवश्य नै मिटिङ बसेको हुन्छौँ यो विषय लिएर।
र उहाँको भनाइअनुसार चाहिँ अहिले यो समयमा जुन चाहिँ हाम्रो हायर एडमिनिस्ट्रेसनहरूले जुन चाहिँ प्रकारले यो कोभिडलाई मात्रै इम्पोर्टेन्स दिइरहेको छ भन्ने कुरा पनि उहाँले व्याख्या गरेको छ है उहाँको भिडियोमा। र आउने दिनमा चाहिँ हाम्रो नगरपालिकाले चाहिँ कुन चाहिँ कस्तो प्रकारको भूमिका निर्वाह गर्नेछन् यो विषयमा?
अब यस कोभिडलाई त मतलब अहिले हामीले फर्स्ट प्रिपरेसन हामीले यसलाई त दिनैपर्छ, किनभने यो एउटा सामाजिक कार्य भएकोले गर्दा फर्स्ट प्रिपरेसन दिनैपर्छ र कोभिडलाई मात्रै अहिले ध्यान दिएको कारणले गर्दा यो कुरो पनि हुनसक्छ। र यो विषय लिएर पनि अवश्य हामीहरू कोभिडको सँगसँगै यो विषय लिएर जुन चाहिँ उहाँले मतलब एउटा मतलब इन्टरभ्यूमा दिनुभएको छ त्यो कुरो सायद हुनसक्छ, सत्य पनि हुनसक्छ, सत्य पनि छ होला। र त्यो कुरो लिएर हामीहरू अवश्य नै उयस गर्छौँ। र यो कुरो लिएर मैले भनिहालेँ म भोलि पर्सिको दिनै समाजहरू लिएर मतलब एडमिनिस्ट्रेसनमा मिटिङ बसेर अवश्य नै यो कुरोलाई हामी मिरिकमा रोकथाम गर्ने कोसिस गरेको हुन्छौँ।
र अहिले भिडियो मार्फत लगभग आधी घन्टाको भिडियो मार्फत तपाईँले पनि हेरी त्यो भिडियो पुरा हेर्नुभयो होला है। तपाईँले पनि भनिराख्नुपर्छ कि भिडियो हेर्नु। यसमा यो भिडियो मध्ये तपाईँलाई कुन चाहिँ कुरा चाहिँ एकदम मिरिकको लागि सचेत बस्नुपर्ने कुन चाहिँ कुराहरू चाहिँ लाग्यो जुन चाहिँ तपाईँले भिडियो पुरा हेर्नु भएको छ नि?
अब हेर्नुहोस्, अब उहाँको भिडियो हेरेर मैले भनेको छु उहाँलाई मतलब उहाँको मैले भिडियो मार्फत मात्रै सुनेको छु र आज नै मतलब उहाँलाई म मान्छे बोलाएर पठाएर के रहेछ मतलब उहाँबाट विशेष जानकारी लिने प्रोसेसमा थिएँ र आज मतलब हाम्रो मिरिकमा मतलब एकजना कोभिडले गर्दाखेरि मतलब एउटा दुर्घटना भएको छ र त्यसले गर्दाखेरि आज त्यो विषयमा बिजी भएकोले गर्दाखेरि भोलि त्यो भाइलाई बोलाएर लिएर हामी के रहेछ, को रहेछ, कस्तो रहेछ यो विषय लिएर अवश्य म जानकारी लिएर प्रशासनसँग यो विषय लिएर अवश्य नै म मिटिङ बसेको हुन्छु र मिटिङ बस्दाखेरि तपाईँहरूलाई म अवगत गराएको हुन्छु के कुरो रहेछ। र विशेष गरी के भन्दाखेरि उहाँको विषयलाई जुन कुरो गरेको छ त्यसलाई हामीले ध्यान मध्यनजर राख्दै र जुन चाहिँ समाजहरूलाई दोषाउनु भएको छ समाजहरूलाई लिएर हामी एनजिओजहरूलाई लिएर अवश्य नै हामी मिटिङ बसेको हुन्छौँ र यसलाई मतलब मिरिकमा अलिकति मतलब जे जति हुन्छ रोकथाम गर्ने हामी प्रयास गरेको हुन्छौँ।
नगरपालिका अध्यक्षले मतलब सम्पूर्ण एडमिनिस्ट्रेसनसँग बसेर यसको समाधान गर्ने, यो रोकथाम गर्ने बताइसक्नुहुन्छ। यसपछि अन्तिममा हाम्रो जति पनि यस्ता कुलतमा फँसेका भाइ बहिनीहरू हुनुहुन्छ, कसै यसो सुरुवात मात्रै गरिरहेकाहरू पनि छ युवाहरू, उहाँहरूको निम्ति तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिम तपाईँको मेसेज के दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई म भन्न चाहन्छु कि मतलब कतिवटा कुरो मतलब उहाँहरू मतलब काम कुरोहरू नभएर त्यो सब हुनसक्छ र मतलब उहाँहरूलाई त्यसरी मतलब कुलतमा मतलब यस्तो यस्तो मतलब बाटोमा त्यस्तो नराम्रो बाटोमा नजाइदिने। र हाम्रो मिरिक नगरपालिकाको अध्यक्षको हैसियतमा म यो भन्न चाहन्छु कि कतिलाई मतलब हामीहरूबाट गर्नुपर्ने हेल्प छ भनेदेखि हामीहरू गरेको हुन्छौँ र उहाँहरूलाई कतिवटा लाइनहरू दिनु छ भनेदेखि हामीहरू दिएको हुन्छौँ र उहाँहरूलाई म आह्वान गर्न चाहन्छु सम्पूर्ण युवा युवतीहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, नानीहरूलाई म यो आह्वान गर्न चाहन्छु कि हाम्रो समाजको लागि उहाँहरूले केही कुरो राम्रो काम कुरो गरिदिउँ, यस्तो कुरो नराम्रो काम कुरो लगाएर नजाउँ। र मिरिकमा मतलब यस्तो किसिमको मतलब पेपरहरूतिर फेसबुकतिर मिरिकको मतलब बदनाम हुने काम नगरिदिउँ। सबैले मिरिकलाई बुझेर र मतलब राम्रोसँग काम गरेर एउटा राम्रो मिरिक बनाएर लैजाने मतलब सबैलाई म आह्वान गर्न चाहन्छु। र मेरोबाट के हेल्प हुन्छ र त्यो हेल्पको लागि उहाँहरू मतलब केही अप्ठ्यारो छ भने म भएकोमा आएर मतलब बातचित गर्दाखेरि हुन्छ, त्यो हेल्प गर्नु लागि हामीहरू मतलब हमेसा रेडी नै छौँ।
हेराइमा के जस्तो लाग्छ, के कारणले गर्दा युवाहरू यो क्षेत्रपट्टि लागेको जस्तो लाग्छ?
अब यसको लागि मतलब अब हुनसक्छ कतिजना हाम्रो बाहिर बेकारीहरू छ, काम कुरोहरू छैन, यो कुरोहरूप्रति मतलब गभर्मेन्टले ध्यान दिनु पर्यो। उहाँ सायद हामीले उहाँहरूलाई मतलब राम्रो बाटोमा लगाउन सक्यौँ र राम्रो उसमा हामीले राम्रो लाइनमा दिनु सक्यौँ भनेदेखि यो कुरोहरू हुन्थेन होला। सायद यसको पनि मतलब धेरै कुरो समस्या छ, यो कुरो पनि गभर्मेन्टले आवश्यक मतलब यसलाई पनि मध्यनजर राख्नु पर्ने अवस्था आएको छ।
र यसलाई तपाईँहरूको पक्षबाट कसरी के सहयोगहरू गर्नुहुन्छ? जस्तै अब कसै पनि यो अनएम्प्लोइड कुराहरू आउँछ नि है, यसलाई चाहिँ तपाईँहरूको पक्षबाट कसरी हेर्नुहुन्छ? उहाँहरूलाई एउटा रोजगार दिनुको निम्ति केही पहलहरू गर्नुहुँदैछ अथवा के भन्नुहुन्छ उहाँहरूलाई जो पनि?
अब हेर्नुहोस्, अवश्य नै हामी यो विषय लिएर पहलहरू गर्छौँ र यो विषय लिएर मतलब कतिवटा मतलब मेन समस्या त मतलब मिरिकको मात्र नभएर अहिले सम्पूर्ण पहाडभित्र नै बेरोजगारको समस्याहरू आएको छ। जुन चाहिँ बाहिर लकडाउनले गर्दाखेरि बाहिरदेखि मान्छेहरू आएको छ, त्यो बेरोजगारहरूको छ। यो विषय लिएर हामीहरू अवश्य नै मतलब गभर्मेन्टसँग हामीहरू अवश्य नै यो विषय लिएर हामी चर्चा गरेको हुन्छौँ र कति रोजगारहरू हुन्छ त्यो त मतलब उपलब्ध गराउने हामीहरू अवश्य नै कोसिस गरेको हुन्छौँ।
र जुन चाहिँ उहाँको भनाइअनुसार चाहिँ यो जति पनि ड्रग्सको कुराहरू छ है, जुन चाहिँ गाउँको उहाँहरूले नामहरू मेन्सन गर्नुभएको छ, त्यो क्षेत्रहरू चाहिँ कतिपय क्षेत्रहरू चाहिँ मिरिक नगरपालिका अन्तर्गत पर्दैन है। अनि त्यो क्षेत्रहरूमा चाहिँ मिरिक नगरपालिकाले कुन प्रकारले कार्य गर्नेछ?
अब मिरिक नगरपालिका मतलब क्षेत्रमा मात्रै नभएर यो विषय लिएर मैले भने म थानाहरूसँग र एसडीहरूसँग बसेर मतलब उहाँहरूसँग बसेर अवश्य नै यो मतलब मिरिकमा जुन किसिमको भइरहेछ अन्य जग्गाहरूको नामहरू लिएर छ, उहाँहरूको पनि त समाजसेवा गर्ने गाउँको मान्छेहरू छ नि, उहाँहरूसँग बसेर अवश्य नै म थाना प्रभारीसँग बसेर एसडीहरूसँग बसेर मतलब अवश्य नै मिटिङ गरेर यो विषय लिएर पनि हामी केही निष्कर्षमा आउने कोसिस गरेको हुन्छौँ।